त्यस दिन घर नफर्किएकी 12 वर्षीया बालिका सम्झना, हामी उनकै बारेमा चर्चा गर्दैछौँ। बझाङको मष्ट गाउँपालिका 2 की 12 वर्षीया सम्झना कामी बुधबार साँझ 5:30 बजे घरबाट गाई गोरु गोठभित्र बाँध्न निस्किएकी थिइन्। घरदेखि आधी घण्टा टाढा गोठ छ, त्यसको बीचमा लाछीगाड खोला, खोला पारिपट्टि जङ्गल छिचोलेर गोठमा पुग्नु पर्थ्यो। बिहान गाई गोरुलाई बाहिर पगा लगाइदिने र साँझ गोठभित्र बाँध्ने गरिन्थ्यो। बिहान गाई गोरु बाहिर ल्याउने र साँझ भित्र बाँध्ने जिम्मा सम्झनाकै काँधमा थियो। उनी गोठमा गएको एक घण्टाभित्र घर आइपुग्थिन्। बुधबार साँझ भने उनी 2 घण्टासम्म पनि फर्किनन्। नातिनी घर नफर्केपछि हजुरबुबा गोरख खोजीमा निस्किए। जताततै खोजी गर्दा पनि फेला पार्न सकेनन्। त्यसपछि उनले गाउँलेलाई गुहारे। गाउँलेहरू मिलेर सम्भावित ठाउँमा हेर्दा पनि सम्झना कतै भेटिएनन्। त्यसपछि गोठ नपुग्दैमा सिमदेवता मन्दिर गए। त्यहाँ सम्झनाको लास थियो। निर्वस्त्र सम्झनाको शरीरभरि नीलडाम र टाउकोमा चोट थियो। उनलाई पहिले बलात्कार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। बझाङका प्रहरी नायब उपरीक्षक रूपक खड्काका अनुसार सम्झनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको छ। विस्तृतमा रिपोर्ट आइसकेको छैन। प्रारम्भिक रिपोर्टमा बलात्कार खुलेको छ। उनको हत्यामा संलग्न भएको आशंकामा प्रहरीले सोही ठाउँका 18 वर्षीय राजेन्द्र बोहरालाई पक्राउ गरेको छ। उनले प्रारम्भिक अनुसन्धानमा घटनामा संलग्नतामा इन्कार गरेका छन्। सम्झनाको कानमा 5 आनीको सुनका मुन्द्री थिए। शव भेटिँदा ती मुन्द्री कानमा थिएनन्। प्रहरीका अनुसार गाई गोरु थन्क्याउन जाने बाटोमा राजेन्द्रले सम्झनालाई कहिलेकाहीँ पछ्याउँदा रहेछन्। राजेन्द्र र सम्झनाको घर 10 मिनटको टाढा हो। बेला बेलामा राजेन्द्रले सम्झनासँग कानका मुन्द्री मागिरहेका कुरा सम्झनाले हजुरबुवा गोरखलाई भन्ने गरेकी थिइन्। केही हुँदैन, गाउँकै मान्छे हो, हामी छौँ नि, किन डराउँछौ भनेर हजुरबुवाले ढाडस दिने गरेका रहेछन्। सुदूरपश्चिम प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश सिंहले भने, एक साता अघि सम्झनाले हजुरबुवासँग राजेन्द्रले पछ्याउने गरेको भन्दै त्यो घटनाले आफू भयभीत भइरहेको सङ्केत दिएकी रहेछिन्। तर परिवारले सामान्य ठान्दा घटना हुन पुग्यो। शङ्काको एकै व्यक्ति उनै राजेन्द्र छन्। खड्काका अनुसार त्यस दिन राजेन्द्र सम्झनालाई पछ्याउँदै गएको हुन सक्ने शङ्का गरिएको छ र उनले जङ्गल पुगेपछि सम्झनालाई मन्दिर पुर्याएर बलात्कारपछि हत्या गरी मुन्द्रा लगेको आशंका छ। तर राजेन्द्रलाई पक्रँदा मुन्द्री फेला परेन। घटनामा राजेन्द्र बाहेक अन्य व्यक्ति थिएनन् भन्ने प्रहरीको बुझाइ छ। सम्झना घरकी जेठी छोरी थिइन्। हजुरबुबा गोरख, हजुरआमा हाँसुदेवी कामी साथ उनी बस्थिन्। उनका बुवा आमा घरमा छैनन्। हजुरबुवा हजुरआमा साथ बसिरहेकी उनी कक्षा 6 मा पढ्थिन्। उनका माइली, साइली बहिनी र फुपू लक्ष्मी कामी घरमा छन्। बुबा बिजुली र आमा धौली कामी रोजगारीका लागि भारत कर्नाटकमा छन्। उनीहरूका साथ एक छोरा र 2 छोरी उतै छन्। विपन्न परिवार भएकाले बुबा आमा नै रोजगारीमा गएको सम्झनाका कान्छा काका ईश्वरले बताए। घर परिवार पाल्नका लागि दाजु भाउजू भारतमा छन्। मैले घटना सुनाइसकेपछि फर्कँदैछन्, ईश्वरले भने। राजेन्द्रले कहिलेकाहीँ पछ्याउँदा रहेछन्, मुन्द्री माग्दा रहेछन्। त्यस दिन त बलात्कार गरी हत्या नै पो गरेछन्। उनीहरूको जग्गा जमिन खासै छैन, पेसा केही पनि छैन। सम्झना हँसिलो चेहराकी थिइन्, बोलाइली थिइन्, सबैसँग मिलनसार थिइन्। अराएको काम खुरुखुरु गर्थिन्। काममा सघाउने भएकाले हजुरबुवा हजुरआमा उनीलाई बिहान गाई गोरु पगा लगाउन र साँझमा गोठमा लगेर बाँध्न पठाउँथे।
बिहान गएर खोले फाँडो गर्थिन्, पानी खुवाउँथिन् र घाँस भएतिर पगा लगाउँथिन्। साँझ फेरि पानी र खोले फाँडो गरी फर्किन्थिन्। सम्झना बलात्कृत भएपछि हजुरबुवा गोरखको होस हवास उडेको छ। शव भेटिएको बेला उनी बेहोस भए। शव कसले उठायो, कता लग्यो केही थाहा पाएनन्। शुक्रबार बल्ल सम्हालिएर उनी जाहेरी लेखाउन वकिल कहाँ पुगेका थिए। हामी आफन्तसहित जाहेरी लेखाउन वकिलकोमा आएका छौँ, आज जाहेरी दिन्छौँ, काका ईश्वरले यो कुरा जानकारी गराए। हामीले यो समाचार सेतो पार्टीबाट साभार गरेका हौँ। साँच्चै दिन प्रतिदिन बढिरहेको छ बलात्कार जस्तो कुकृत्य, जघन्य अपराध। किन घटिरहेको छ, के कारण घटिरहेको छ? तर घटिरहेको छ यस्ता घटना। बलात्कारीलाई फाँसीको माग गर्दै विभिन्न व्यक्तिहरू सडकमा उत्रिएका छन्। जबसम्म बलात्कारीलाई कडाभन्दा कडा सजायको व्यवस्था हुँदैन, यस्ता घटना घटिरहन्छन् भन्ने त्यो मान्यता छ। कतिपय घटनाहरू दोषी उम्काइएका कुराहरू पनि बाहिर आउने गरेका छन्। तर सम्झना कामीको यो घटनामा दोषीलाई कारबाही होस्, यस्तो कारबाही होस् कि अरू कोहीले पनि बलात्कारको विषयमा सोच्दा पनि आङ सिरिङ्ग भएर आओस्। हामी पनि यही कामना गर्छौँ, सम्झना कामीको आत्माले शान्ति पाओस् र न्याय मिलोस् त्यो परिवारलाई। आजको लागि हामी यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छौँ। के कस्तो लागिरहेको छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हस्त नमस्कार।